안녕하세요 여러분, तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज पनि म च्याप्टर 39 को चाहिँ 그라인더 사용 시 주의사항 safety precaution when using a grinder यो च्याप्टरको चाहिँ 정보 इन्फर्मेसनको एक्सप्लेनेसन भिडियो लिएर आइसकेको छु। ल सुरु गरौँ है त। 그라인더는 빠른 속도로 회전하는 혼반 형태로 날을 가진 전동 공구로 물체를 절단하거나 물체의 표면을 매끄럽게 할 때 사용합니다. 그라인더를 이용하면 작업을 쉽게 할 수 있지만 작업 시 큰 상해를 입을 수 있으므로 특별히 조심해야 합니다. भन्छ। ग्राइन्डर भनेको चाहिँ पारुन 속도로 एकदमै छिटो रूपमा छिटो छिटो स्पिडमा घुम्ने, 회전하는 घुम्ने, 혼반 형태로 भनेको डिस्क सेपमा चाहिँ रहेको नाल, नारुल भनेको धार रहेको, खाजिन छन्दोङ खोङको इलेक्ट्रिकल एउटा टुल हो, इलेक्ट्रिकल पावर टुल हो, जुन चाहिँ मुल्छेरुल छल्दन हागरा जसले चाहिँ कट्ने मेटेरियल चाहिँ काट्ने र मुल्छेको पेमललाई चाहिँ उनीहरूको सर्फेसलाई चाहिँ सतहलाई चाहिँ मेकुरबके चिल्लो बनाउनको लागि मेकुरबके खाल्ते चिल्लो बनाएर चाहिँ त्यसलाई ग्रिन्ड गर्नको लागि चाहिँ यो युज गर्ने गरिन्छ। 그라인더 롤 시용하면 युज गर्यो भने चाहिँ 작업을 쉽게 할 수 있지만 सजिलोसँग काम गर्न सकिन्छ भने सकिता पनि 작업 시 काम गर्ने समयमा कुन 상해를 입을 수 있으므로 कुन ठुलो चाहिँ कुनै दुर्घटना अथवा इन्जुरीहरू नहोस् भन्नेको कारणले गर्दाखेरि चाहिँ 특별히 조심해야 합니다। स्पेसल चाहिँ हामी चाहिँ एकदमै होसियार हुनु पनि आवश्यक रहेको छ। 먼저 전원을 켜줄 때는 그라인더의 전원을 스위치를 켜진 상태인지 확인해야 합니다। सबैभन्दा पहिला चाहिँ 전원을 켜줄 때 इलेक्ट्रिक चाहिँ राख्ने बेला, जोड्ने बेलामा चाहिँ ग्राइन्डरको 전원 스위치가 ग्राइन्डरको चाहिँ स्विच चाहिँ अफ अवस्थामा भएको कुरा नभएको कुरा चाहिँ चेक गर्नुपर्छ। 그라인더의 날을 교체할 때 반드시 전원을 끈 상태에서 작업해야 합니다। ग्राइन्डरको चाहिँ नाल धार चाहिँ रिप्लेस गर्ने बेलामा चाहिँ अनिवार्य रूपमा चाहिँ त्यसको 전원 लाइनको चाहिँ अवस्था चाहिँ बन्द अवस्थामा, अफ अवस्था, अफ भएको 전원 स्विच चाहिँ अफ भएको चाहिँ अवस्थामा काम गर्नुपर्छ। 또한 also 작업 전에 환경이나 काम गर्नुभन्दा अगाडि 환경 भनेको चस्मा, सेफ्टी चस्मा र फान्सिन मास्कको धुलो मास्क चाहिँ 동골 खाथुन फोगु भनेको चाहिँ सेफ्टी इक्विपमेन्ट्सहरू चाहिँ सेफ्टी कपडाहरू अथवा इक्विपमेन्ट्सहरू चाहिँ लगाएर चाहिँ 그라인더의 안전컵 방호덮개 ग्राइन्डरको चाहिँ आन्जन कप रहेको हुन्छ, त्यो चाहिँ 장착해야 합니다। ग्राइन्डरमा चाहिँ अगाडि चाहिँ तपाईँले त्यो सेफ्टी सिल चाहिँ प्रोटेक्टिभ सिल चाहिँ तपाईँले लगाउनु पर्दछ। 화재가 발생할 가능성이 있기 때문에 आगो पनि उत्पन्न, आगोलाई पनि लाग्ने चान्सेस बढी, पोसिबिलिटी बढी भएको कारणले गर्दाखेरिमा चाहिँ 주변 वरिपरि चाहिँ 정리하고 म्यानेज गरेर चाहिँ त्यसलाई म्यानेज गरेर 소화기를 비치해야 하는 것도 잊어서 안 됩니다 भन्छ। सुहागी भनेको चाहिँ सुहागी रोल, सुहागी भनेको चाहिँ आगो निभाउने मसिन चाहिँ 비치하다, त्यसलाई इक्विप गरेर राख्ने र त्यसलाई कुरालाई भुल्नु हुँदैन। भनेपछि फर्स्टमा चाहिँ make sure the grinder power is switched off when plugging it in. त्यसपछि चाहिँ when placing the grinder disc always ensure the power is turn off, होइन, त्यो रिप्लेस गर्दाखेरिमा चाहिँ पावर अफ गर्नु पऱ्यो। एडिसनली प्रोटेक्टिभ गियर्सहरू सच एज सेफ्टी गगल्स र सेफ्टी डस्ट मास्क लगाउनु पऱ्यो भने install the protective shield on the grinder before starting the work. Protective shield पनि लगाउनु राख्नुपर्छ। There is a risk in fire, keep them area tidy and have a fire extinguisher ready available. त्यसै गरी 작업 중에 과부하가 걸리면 그라인더가 위로 솟구쳐 오르거나 전달하는 재료가 앞으로 둥거져 나가는 kickback 현상이 나타날 수 있기 때문에 아주 조심해야 합니다. 바닥에 물체를 놓아두고 전단 작업할 때 그라인더의 날이 안쪽으로 강하게 잡아야 합니다. 그라인더의 올바른 사용법만 익혀도 위험으로부터 자신이 보호할 수 있습니다. 작업 중에 काम गर्ने बेलामा चाहिँ 과부하가 걸리면 ग्राइन्डर अपरेट गर्ने बेलामा चाहिँ 과부하가 भनेको ओभरलोड नहुने भएको 과부하가를 걸리면 overload नहोस् भनेर चाहिँ 그라인더가 위로 솟구쳐 오르거나 ग्राइन्डरको चाहिँ 위로 चाहिँ 솟구쳐 उछिटिने किकब्याक हुने जस्ता चाहिँ 오르거나 전단하는 재료 काटिरहेको चाहिँ सामग्री चाहिँ 앞으로 둥거져 अगाडिपछि उछिटिने 나가는 kickback जसलाई चाहिँ किकब्याक भनेर भनिन्छ है, त्यस्तो फेनोमेना चाहिँ नहोस् 나타날 수 있기 때문에 हुने भएको कारणले गर्दाखेरि 아주 조심해야 합니다। भनेपछि while operating grinder be cautious not to overload गर्नु भएन र if it happens kickback can occur भनेको सामानहरू उछिटिने र लाग्ने हुन्छ भने त्यसरी throwing cut materials into the air or the अपरेटरमा चाहिँ हावामा जाने र मान्छेलाई लाग्ने पनि हुनसक्छ। त्यसरी एकदमै चाहिँ 조심해야 केयरफुल हुनुपर्छ भने 바닥에 물체를 놓아두고 भुइँमा चाहिँ सामान राखेर चाहिँ छल्दन छको फाल्तेनुन खुरेन्दोय नारुन भुइँमा राखेर चाहिँ यदि ग्राइन्डर युज गरेर चलाइँदैछ भने चाहिँ खुरेन्दोको नाल धार चाहिँ आन्चोकरो भित्रपट्टि चाहिँ आन्चोकरो र ओइचोकरो हाङहागे छाबे हाम्निदा भनेछ। र खुरेन्दोई ओलबारुन साङबमान इखदो ग्राइन्डरको चाहिँ ओलबारुन प्रोपर युज गर्ने तरिका मात्र अनुसार थाहा भयो भने पनि वियमहरूबाट खतराबाट चाहिँ आफूलाई चाहिँ जोगाउन सकिन्छ भनेको छ। When cutting objects placed on the floor, hold the grinder with the wheel facing inward to the left. लेफ्टतिरको चाहिँ उसले चाहिँ इनवार्डतिर डिरेक्सनतिर चाहिँ उसले फेस गर्नुपर्छ, बाहिरतिर होइन। By the mastering the correct of the use of the grinders, you can protect yourself from the potential hazard. कुनै पनि डर घटनाबाट अथवा कुनै पनि एक्सिडेन्टबाट तपाईँले बचाउन सकिन्छ। यसको हामी एकपल्ट फेरि समरीमा जानु पर्दाखेरि चाहिँ ग्राइन्डर भनेको के हो? ग्राइन्डर भनेको एउटा यस्तो पावर टुल हो जुन चाहिँ डिस्क सेपमा रहेको हुन्छ भने यो एकदम हाई स्पिडमा घुम्ने गर्दछ र यसले चाहिँ सामानहरू काट्ने र सर्फेसलाई चाहिँ चिल्लो बनाउने काम गर्दछ। र ग्राइन्डरले चाहिँ काम इजीसँग बनाए पनि यो यसले गर्दाखेरि सिभियर इन्जुरीहरू हुन सक्ने खतरा पनि उत्तिकै भएको कारणले गर्दाखेरि चाहिँ इसेन्सियल कौशलहरू चाहिँ मान्छेले चाहिँ अपनाउनु जरुरी हुन्छ भने कसरी युज गर्ने भन्दाखेरिमा चाहिँ make sure the grinder power चाहिँ स्विच अफ हुन्छ नि। जब प्लग गर्ने बेलामा चाहिँ ग्राइन्डरको पावर चाहिँ अफ भएको चाहिँ तपाईँले स्योर गर्नुपर्छ भने द ग्राइन्डरको डिस्क चाहिँ यदि रिप्लेस गर्दै हुनुहुन्छ भने चाहिँ अलवेज पावर अफ भएको चाहिँ अवस्थामा चाहिँ गर्नुपर्ने हुन्छ। एडिसनली प्रोटेक्टिभ गियरहरू चाहिँ safety goggle, safety mask, dust मास्कहरू चाहिँ इन्स्टल गरेर इन्स्टल प्रोटेक्टिभ सिल चाहिँ ग्राइन्डरमा राख्नुपर्छ काम सुरु गर्नु अगाडि भने आगोको रिस्क हुने भएको कारणले गर्दाखेरि वरिपरि चाहिँ एरिया चाहिँ सफा हुनु पऱ्यो र फायर एक्सटिङ्ग्विसर सुहागी चाहिँ हुनु पऱ्यो। त्यसपछि अपरेट ग्राइन्डर लगाउने बेलामा चाहिँ cautious to not overload हुनु भएन। If this happens, kick back can occur हुन्छ। गर्दा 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 ओभरलोड भयो भने चाहिँ किक ब्याक हुन्छ, उछिटिन सक्छ र मान्छेलाई पनि लाग्छ, हावामा उछिटिन सक्छ। त्यसले गर्दाखेरि चाहिँ throwing cut materials into the ear and operator, cutting अब्जेक्टहरू cut गर्दाखेरिमा चाहिँ फ्लोरमा राखेर गर्दाखेरिमा चाहिँ त्यसको डिरेक्सन चाहिँ ग्राइन्डरको धारको डिरेक्सन चाहिँ इनवार्ड भित्रतिर हुनुपर्छ भने just mastering the correct use of grinder, grinder चलाउने तरिका मात्र थाहा भयो भने पनि मात्रै हामीले आफ्नो पोटेन्सियल खतराबाट चाहिँ आफूलाई बचाउन सकिन्छ। साथीहरू, ग्राइन्डरको बारेमा हामीले धेरै कुरा बुझ्यौँ होला र यो भिडियो यति नै। कृपया मेरो भिडियोलाई सब्सक्राइब, लाइक र कमेन्ट गर्न नभुल्नु होला।